आज चाहिँ म अब बिहान उठ्ने बित्तिकै अनि यहाँ चाहिँ मुखसुख धोएँ। अनि त्यहाँ मुखसुख धोइसकेपछि चाहिँ अनि म चाहिँ यसो उता गइरहेको थिएँ त्यो बेला अनि मेरो फुपू आउनुभएको रहेछ। अनि मामुको टाउको मिचिरहनु भएको रहेछ, जुम्रा हेरिरहनु भएको रहेछ।
हाई गरे जस्तो गर्ने।
अनि त्यसपछि यहाँ चाहिँ हाई गर्नुभयो अनि बुढाहरू पनि खेलिरहेको रहेछन्। एकछिन पारिवारिक भेटपछि चाहिँ म चाहिँ बस्न थालेँ। अनि बसिरहेको बेला बुढाहरूले यस्तो भने,
हामी कहाँ जाने?
अनि अङ्कललाई पनि सोधिसकेपछि चाहिँ अनि अङ्कलले नि हुन्छ भन्नुभयो। अनि यसो कपडा सपडा लगाएर ट्रान्जिसन भिडियो गरेँ। कस्तो लाग्यो ट्रान्जिसन कमेन्टमा भन्नु होला। अनि त्यहाँबाट ट्रान्जिसन गरिसकेपछि हामी चाहिँ अब जानुको लागि रेडी भयौँ। ल यता यो चाहिँ हाम्रो टोली भयो। अनि हामी चाहिँ अब बाइकमा बस्न लाग्यो। यो अब घरलाई यसो हेऱ्यौँ अनि त्यहाँबाट गयौँ, अब बस्यौँ। अनि यो चाहिँ हामी कालिका मन्दिरतिरको एरिया चाहिँ हामी यसो डिस्कभर गरेको। यसलाई चाहिँ अनि अलिक फास्ट फरवर्ड गरेको होइन मैले। अनि त्यहाँबाट चाहिँ पुरै कालिका मन्दिर घुम्यौँ हामी। त्यहाँ बिहे पनि भइरहेको थियो। अनि बिहे चाहिँ अचम्मै लाग्यो होइन, त्यस्तो ठाउँमा नि बिहे हुने। अनि त्यहाँबाट हामी चाहिँ यता गएको थियो, यता त जिम जस्तो पार्क के भन्छ अब त्यो पनि रहेछ। अनि त्यहाँ बुढाहरू पनि खेल्यो, अनि म पनि एकछिन खेलेँ। अनि खेलेपछि म चाहिँ उटपट्याङ गर्न चाहिँ छोडिनँ, रुखमा चढेँ। अनि रुखमा चढिसकेपछि हामी चाहिँ अब लाग्यौँ अब हाम्रो डेस्टिनेसन स्विमिङ पुलतिर। स्विमिङ पुलतिर अब हामी अब उकालो ओह्रालो गाउँ सहर भ्यू हेर्दै अब हामी जान लाग्यौँ अब स्विमिङ पुलतिर। अनि त्यसपछि स्विमिङ पुलको एरियामा आइसकेपछि स्विमिङ पुलको अब ठाउँ भनौँ मेन ठाउँ स्विमिङ पुलमा जाँदाखेरि हामीले के देख्यौँ भने यता त खासै अब भिडियो चाहिँ रेकर्ड गर्न नदिने रहेछ। मैले यति चाहिँ भिडियो रेकर्ड गर्न पाएँ। यहाँ चाहिँ मजाले खेलिरहेको रहेछन्। अनि त्यहाँबाट मुनि झर्ना भन्ने सुनेको थियौँ। अनि त्यहाँबाट स्विमिङ खेलिसकेपछि झर्नातिर लाग्यौँ हामी। अनि यसो झर्नातिर गएर बाटोबाटै हिँडेर म र मामु गयौँ। झर्ना चाहिँ यस्तो रहेछ फेरि, झर्ना नि झर्ना जस्तो नै छैन फेरि। अनि त्यहाँबाट हामी यो झोलुङ्गे पुलबाट तैरेर मजाले अब त्यहाँबाट गयौँ। अनि यहाँ पनि अनि झोलुङ्गे पुल तैरिसकेपछि चाहिँ उता जाने बाटो चाहिँ अलिकति उबडखाबड नै जस्तै रहेछ। अनि त्यही उबडखाबड बाटोबाट हामी गयौँ। अनि त्यहाँबाट यसो के अरे हेऱ्यौँ, त्यो मान्छेहरूले स्विमिङ गरिरहेको। अनि यो हामी घर जान लाग्यो। अनि घर आइसक्यौँ। अब बुढाहरूले चाहिँ यस्तो भने।